समाजको चुनौती हो।
प्रिय Corruption adversely affects each and every sectors of the country.
Not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ।
हामी आजको यस दोस्रो कम्पिटिसन राउन्ड समूह 1 कक्षा 7, 8 र 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 6 प्रतिस्पर्धीहरूलाई प्रथम कम्पिटिसन राउन्डबाट छनौट गरेका छौँ।
आजको विषय रहेको छ नेपालमा केवल दुईवटा राजनैतिक पार्टी हुनुपर्छ।
यस दोस्रो कम्पिटिसन राउन्डका लागि हाम्रा निर्णायक ज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ।
त्यसैगरी हाम्रो दोस्रो निर्णायकजी हुनुहुन्छ श्री शान्ति महतो। उहाँ पतञ्जलि योगपीठ जनकपुर अञ्चलका प्रभारी र आयुर्वेदिस्ट हुनुहुन्छ।
हाम्रो तेस्रो निर्णायक ज्यू हुनुहुन्छ सुश्री चुन्नी खातुन, उहाँ एम नेपालकी प्रेसिडेन्ट हुनुहुन्छ।
कक्षा 7, 8, 9 का प्रतिस्पर्धीहरूलाई पक्ष र विपक्षमा विभाजित गरिएको छ।
राजनीतिक दल या पार्टी व्यक्ति व्यक्ति मिलेर बनेको राजनीतिक दल या पार्टी व्यक्ति व्यक्ति मिलेर बनेको राजनीतिक सङ्गठन हो, जसको आधार कुनै निश्चित विचारधारा वा राजनीतिक कार्यक्रम हुन्छ। दलीय पद्धतिलाई मुख्यतः तीन भागमा बाँड्न सकिन्छ: एक दलीय, दुई दलीय, बहुदलीय। दुई दल या दुईवटा मात्र राजनीतिक पार्टी भएको व्यवस्थामा दुईवटा राजनीतिक दललाई मात्र संवैधानिक मान्यता दिइएको हुन्छ र यी दुई दलहरूमध्ये बहुमत प्राप्त गर्ने दलले सरकार गठन गरी शासन सञ्चालन गर्दछ भने अल्पमत पाउने दलले विपक्षी दलको रूपमा सरकारलाई नियन्त्रण गर्ने प्रयास गर्दछ। दुई दलीय व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था पनि भनिन्छ। यस व्यवस्थामा जनउत्तरदायी शासनको सरकारको स्थापना हुन्छ। विपक्षी दलले गर्दा सरकार निरङ्कुश र स्वेच्छाचारी हुन पाउँदैन। सरकारले आफ्नो गल्ती थाहा पाए त्यसलाई सच्याउने प्रयास गर्छ। विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका र बेलायतमा पनि दुई दलीय शासन व्यवस्था भएको कारणले नै स्थिर सरकार रहने भएकोले उनीहरूले आर्थिक उन्नति गरेका छन् भने फ्रान्स ठुलो राष्ट्र भए तापनि बहुदलीय व्यवस्था रहेको कारणले स्थिर सरकार नरहने कारणले फ्रान्सले बेलायत तथा अमेरिकाले जस्तो उन्नति प्रगति गर्न सकेको छैन। नेपालमा बहुदलीय व्यवस्था सुरु भएको पनि 2 दशकभन्दा बढी भइसक्दा पनि नेपालले आर्थिक उन्नति गर्न सकेको छैन। स्वास्थ्य, शिक्षा र बेरोजगारीका समस्याहरू जहाँका त्यहीँ रहेका छन्। नेपालका कैयौँ नागरिकहरू 40 डिग्रीभन्दा माथिको तापक्रममा खाडी मुलुकमा गएर काम गर्न बाध्य भएका छन्। नेपालमा बहुदलीय शासन व्यवस्था स्थापना भएपछिको सरकारले 5 वर्ष पूर्ण कार्यकाल बिताउन पाएको छैन। यो पनि केवल दुई राजनीतिक पार्टी नभएको कारणले भएको हो। त्यसैले राजनीतिक स्थिरताको लागि, दिगो विकासको लागि, नेपाललाई विकसित मुलुकको हाराहारीमा ल्याउनको लागि नेपालको संविधानमा केवल दुई राजनीतिक पार्टी हुनुपर्छ। त्यसैले अन्त्यमा म भन्न चाहन्छु कि नेपालले एकमात्र पार्टी भएको शासन व्यवस्था र धेरै पार्टी भएको शासन व्यवस्था भोगिसकेको र नेपालको आर्थिक अवस्था जहाँको त्यहीँ रहेकोले नेपालले विकासको उचाइमा पुग्नको लागि नेपालको संविधानमा केवल दुई राजनीतिक पार्टी हुनुपर्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हरेक सभ्य समाजको शासनमा जनताहरूको सहभागिता हुन निकै जरुरी हुन्छ। हाम्रो देश अहिले लोकतन्त्र पद्धतिमा आइसकेको छ। लोकतन्त्रमा राजनीतिक दलहरूप्रति आफ्नो मत वा विमत व्यक्त गर्ने सबैभन्दा सहज र भरपर्दो तरिका भनेको निर्वाचन हो। नेपालमा दुईवटा भन्दा बढी राजनीतिक दल भएमा नेपाली जनताहरूले जुन पार्टीसँग आफ्नो सिद्धान्त मिल्छ त्यही पार्टीलाई बिना हिचकिचाइकन समर्थन जनाउन सक्छन्। यदि राष्ट्रमा दुईवटा मात्र राजनीतिक दल रहने हो भने सबै नेपाली जनताहरूको भावनाको प्रतिनिधित्व नै हुन सक्दैन नि। अहिले हाम्रो देशमा बहुदलीय प्रणाली छ र यसले नेपालमा भएका सबै मानिसहरूको दुःख पीडा र सबै चिजलाई एउटा राम्रो उनीहरूको सबै कष्ट पीडाहरूलाई आत्मसात गरेर अहिले सरकार चलाइरहेको छ। हाम्रो शासन भनेको नै जनताले जनताको लागि र जनताले नै बनाउने भएकाले देशमा के भइरहेको छ भनेर बुझ्नको लागि पनि यदि दुईवटा भन्दा बढी राजनीतिक पार्टी भयो भने नेपाली जनताहरूले आफ्नो खुलेर समर्थन पनि जनाउन सक्छन्। नेपाल त एउटा बगैँचा जस्तै हो। जसरी एउटा बगैँचामा केवल एउटै खालको फुलले मात्र त्यसको सुगन्ध ल्याउन सक्दैन, नेपालकोमा दुईवटा मात्र राजनीतिक दल भयो भने नेपालको राजनीति त्यति राम्रो पनि नेपालमा केवल दुईवटा मात्र राजनीतिक दल भयो भने सबै नेपालीहरूको भावनाको प्रतिनिधित्व नभइकन देशले विकासको निर्माणतर्फ पनि अग्रसर गर्न सक्दैन। यदि नेपाललाई विकास गर्नु छ भने नेपालमा दुईवटा भन्दा बढी राजनीतिक दलहरूलाई राख्नुपर्छ। यसो भएमा नेपालले विकासतर्फ आफ्नो पाइला सार्न सक्छ। त्यति भन्दै म फेरि पनि भन्न चाहन्छु कि नेपालमा दुईवटा भन्दा बढी राजनीतिक पार्टी हुनुपर्छ।
नमस्ते, आज मैले यस प्रतियोगितामा आफ्नो समझ अनुसारले भ्याएसम्मको तयारी गरेर आएकी छु। राजनीति भनेको कुनै सजिलो विषय होइन। यो विषयलाई बुझ्न त गहन अध्ययनको जरुरत पर्दछ। राजनीति भन्नाले राज्यलाई चलाउने नीति नियम भनेर बुझिन्छ। यद्यपि राजनीति अहिले एक खेलको रूपमा देखा परेको छ। यो बच्चाले खेलेको जस्तो खास साधारण खेल होइन। यसमा त राजनीतिक दलहरू प्रतियोगी हुन् भने जनताहरू निर्णायक हुन्। यसैले कुनै पनि खेलमा कम प्रतियोगी भयो भने निर्णायक मण्डलहरूलाई पनि विजय प्रतियोगी छान्न सजिलो पर्दछ। यसैले थोरै दलहरू भयो भने थोरै दल भयो भने मान्छेलाई कुन प्रतियोगी कुन दललाई मत हाल्ने भनेर पनि सजिलो पर्छ। यस्तै लोकतन्त्र प्रजातन्त्रमा मान्छेलाई छनौटको अधिकार हुन्छ। यस्तै धेरै धेरै राजनीतिक दललाई छान्दा र दुईवटामा छान्दामा धेरै विचारको भिन्नता हुन्छ। यस्तै दुईवटामा छान्दा आफ्नो मन परेको प्रतिनिधिले जित्ने सम्भावना बढी हुन्छ भने धेरैमा छान्दा आफूले मन पराएको प्रतिनिधिले नजित्ने सम्भावना पनि हुन्छ अनि नजित्ने सम्भावना पनि हुन्छ। धेरै राजनीतिक पार्टीहरू भयो भने धेरै कुरामा सहमति मिलाउन पनि गाह्रो हुन्छ। राजनीतिक पार्टी धेरै भयो भने बहुमतको सरकार गठन गर्न पनि गाह्रो हुन्छ र यो सरकार टिकाउ पनि हुँदैन। उदाहरणका लागि हेरौँ, अहिले नेपालमा यति धेरै राजनीतिक पार्टीहरू छन् कि एक वर्षमा 12वटा सरकार बनेको हामीले आफ्नै आँखाले देखेकै छौँ। यदि दुईवटा राजनीतिक पार्टी छ भने हाम्रो देश एउटा राजनीतिक पार्टी स्थिर हुन्छ, जसले गर्दा पनि जनता र जनताहरूमा सुख शान्ति बढ्छ। अनि उदाहरणका लागि हेरौँ, अमेरिका, बेलायत जस्ता शक्तिशाली राष्ट्रहरू हेरौँ भने उनीहरूमा दुई दलीय पार्टी भएकै कारणले गर्दा उनीहरू शक्तिशाली र उनीहरूको राज्यमा सुख शान्ति छ। नेपालीमा एउटा उखान छ कि जति भाँडो उति चुबुर्को भन्नाले जति धेरै भाँडो भयो त्यति धेरै नै खानेकुरा हुन्छ र त्यो खानेकुरामा कुन राम्रो र कुन नराम्रो भनेर छुट्याउन गाह्रो हुन्छ भने जस्तै धेरै दल भयो भने त्यो दलहरूको धेरै सिद्धान्तहरू हुन्छ, कुन सिद्धान्त राम्रो र कुन नराम्रो भनेर छुट्याउन गाह्रो हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कुनै पनि राष्ट्रका जनताले त्यति बेला मात्र स्वतन्त्र महसुस गर्न सक्छन् जति बेला उनीहरू आफ्नो विचार सहज रूपमा अभिव्यक्त गर्न सक्छन्। विचार अभिव्यक्तिकरणका क्रममा कुनै पनि राष्ट्रमा दुईभन्दा धेरै विचार भएको समूह उत्पन्न हुनु स्वाभाविक हो। सो विचारको समूह नै पछि गएर राजनीतिक दलका रूपमा स्थापित हुने हो। यसरी दुईवटा राजनीतिक दल मात्र भयो भने कुनै पनि राष्ट्रका जनताहरू आफ्नो विचार अभिव्यक्त गर्नबाट मात्र विमुख हुँदैनन्, उनीहरू सामान्य मानव अधिकार प्राप्त गर्नबाट पनि वञ्चित हुन सक्छन्। जति पनि समृद्धशाली राष्ट्र भए पनि यदि त्यो राष्ट्रमा कुनै जनताको समूह घेजिएर वा दबिएर बस्नु पर्यो भने त्यहाँ पक्कै पनि अशान्ति र अराजकताको जग बस्न सक्छ। यसरी जति धेरै राजनीतिक दलहरू भयो विकास पनि त्यति चाँडो नै हुन्छ। जनताहरूले आफ्नो पीडा तथा समस्या बुझ्ने, आफ्नो माग पुरा गर्ने राजनीतिक दललाई छनौट गरी उहीलाई नै सरकारमा पुर्याउन सक्छन्। नेपालको परिस्थितिमा पनि नेपालमा धेरै राजनीतिक दल भएका कारणले वर्तमान अवस्थामा राष्ट्रिय राजनीति तरल भएको विश्लेषण गरौँला। तर हामीले के विचार गर्नुपर्छ भने जति धेरै राजनीतिक दल भयो त्यति धेरै हामी हाम्रो विचारमा बढी बहस भई उत्कृष्ट निष्कर्ष निकाल्न सक्छौँ। उदाहरणका लागि अहिले नेपालमा सङ्घीयताको बहस चर्को रूपमा उठिरहेको छ। नेपालमा भएका राजनीतिक दलहरूले आफ्नो सङ्घीयताको ढाँचा प्रस्तुत गरेका छन्। यसरी यसबाट हामी के निचोड निकाल्न सक्छौँ भने जति धेरै नेपालमा पक्कै पनि उत्कृष्ट राजनीतिक दलको सङ्घीयताको ढाँचा प्रयोगमा आउनेछ। अझ हाम्रो नेपाल जस्तो बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देशमा त सबै क्षेत्रका मानिसलाई समावेश गर्ने बहुदलीय प्रणाली नै सफल हुने कुरामा कुनै दुई मत नै छैन। यसरी यति भन्दै म आफ्ना तर्कहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नेपालमा दुईभन्दा बढी राजनीतिक दल हुनु हुँदैन, किनभने जति भाँडो उति चुपुर्को भने झैँ जति धेरै दल उति हाम्रो देशको हालत डामाडोल। नेपाल एक सानो राष्ट्र, तर यहाँ धेरै पार्टी हुनुको कारणले यहाँ कुर्सीको लागि तानातान र झैझगडा भइरहेको छ। तर कसले सोचेको छ नेपालको भविष्य? कसैले नेपालको बारेमा गम्भीर चिन्ता लिएको छ? छैन। दुईवटा पार्टी भयो भने त्यसले राजनीतिक स्थिरता प्रोत्साहन गर्छ भने धेरै पार्टी भयो भने त्यसले राजनीतिक अस्थिरता प्रोत्साहन गर्छ। दुईवटा पार्टी भयो भने देश चलाउन पनि सजिलो हुन्छ, किनभने त्यहाँ शान्ति, मेलमिलाप र कम सङ्घर्ष हुन्छ। धेरै पार्टी भयो भने बहुमतको सरकार बन्न सक्दैन र त्यस्तो अलपत्रको सरकार अस्थिर र अपूर्ण हुन्छ। बहुमतको सरकार बन्न सकेन भने एक दलले अर्को दलको खुट्टा तान्ने काम मात्र हुन्छ। नेपालमा च्याउसरी उम्रिएका पार्टीको उपस्थिति र राजनीतिक अस्थिरता एक ज्वलन्त उदाहरण हो। अर्को उदाहरण भने अमेरिका जस्तो विकसित देशमा पनि दुई दलको उपस्थितिले गर्दा नै विकास सम्भव भएको छ, छैन र? दुई दल भयो भने एउटा दल सत्तामा बस्छ भने अर्कोले प्रतिपक्षको भूमिका निभाउँछ। धेरै दल भयो भने अनावश्यक व्यक्ति नेता बन्न सक्छ र हाम्रो देशमा अनावश्यक राजनीति हुन्छ। किनबेच, सुरासुन्दरी जस्ता खेलले संसदलाई काम नलाग्ने बनाउन सक्छ। धेरै पार्टी भयो भने सरकार बनाउन संसदको किनबेच हुन्छ। चुनावको बेलामा हरेक पार्टीले व्यापारीसँग चन्दा असुल्छन् र सो चन्दा उठाउन व्यापारीले दुई नम्बरी काम गर्छन्। निर्णय प्रक्रिया पनि जटिल बन्छ, मन्त्रीमण्डल पनि ठुलो हुन्छ। धेरै दल भयो भने मध्यवादी चुनाव, सरकारलाई ढाल्ने खेल, सरकारको ढुकुटी रित्याउने जस्ता खेल त भइ नै रहन्छन्। हाम्रो देशमा पनि धेरै पार्टी भएर बन्द हडताल प्राय जसो भइरहेको छ, जसले गर्दा हामी विद्यार्थीको शिक्षामा अवरोध खडा भइरहेको छ। तपाईँ आफै सोच्नुहोस्, हाम्रो देशमा कतिचोटि बन्द हडताल भएर हामी विद्यार्थी विद्यालय जानबाट वञ्चित भइरहेका छौँ। त्यसैले म ठोकुवाका साथ भन्छु कि हाम्रो देशको विकासको लागि केवल दुई पार्टीको आवश्यकता छ, केवल दुईको। अनि मात्र हाम्रो देशले विकासको मोडतिर अग्रसर हुने मौका पाउँछ अनि हाम्रो देश पनि अरू विकसित देश जस्तै सुख र सुविधा सम्पन्न बन्न सक्छ। धन्यवाद।
नेपालमा एकदलीय या दुई दलीय व्यवस्था होइन, बहुदलीय व्यवस्था हुनुपर्छ, जुन 21औं शताब्दीको लोकतान्त्रिक प्रणाली पनि हो। कतिपय मुलुकहरू जस्तै चीन, उत्तर कोरिया र कतार जस्ता राष्ट्रहरूमा अझैसम्म पनि बहुदलीय व्यवस्था स्थापित भएको छैन। तर अब त्यहाँ पनि बहुदलीय व्यवस्थाको आवश्यकता बढ्दै गएको कारणले गर्दा बहुलवादको प्रभाव बढ्दै गएको छ र त्यसको विकास भइरहेको छ। कुनै बेला संसारमा एकातिर सामन्तवादी निरङ्कुशता र अर्कोतिर सर्वहारा वर्गको अधिनायकत्व भन्ने राजनीतिक नाराले पनि ठुलो काम गरेको हो। तर अब त्यो परिवर्तन भएर बहुदलीय व्यवस्थामा प्रवेश गरेको छ, जुन अहिलेको युगको माग पनि हो। नेपालको सन्दर्भमा भन्नुपर्दा राणाहरूले चलाएको ती जहानीय शासन विरुद्ध सङ्घर्ष गरेर नेपाली जनताहरूले 2007 सालको जनक्रान्तिबाट बहुदलीय व्यवस्था स्थापित गरे। त्यो पनि खोज्ने काम तत्कालीन राजा महेन्द्रको नेतृत्वमा 2017 सालमा गरियो। त्यस यताको 30 वर्ष एकदलीय तानाशाहीको व्यवस्थाको रूपमा नेपाल अगाडि बढ्यो। त्यो ढाल्नका लागि नेपाली जनताहरूले पटक पटक सङ्घर्षहरू पनि गर्नु पर्यो। तर अन्त्यमा गएर 2036 सालको ऐतिहासिक विद्यार्थी आन्दोलन, 2046 सालको जनआन्दोलन र 2062-63 सालको लोकतान्त्रिक आन्दोलनमा प्रवेश गर्दा गर्दा नेपालमा लोकतान्त्रिक गणतन्त्र भित्रियो र अन्तत पुनः बहुदलीय व्यवस्था स्थापित भयो र राजतन्त्रको अन्त्य भयो। म मेरो पूर्ववक्ता मित्रलाई भन्न चाहन्छु कि यो भनेको नेपाली जनताहरूले युगौँ युगदेखि आफ्नो अधिकार प्राप्तिको लागि गरेको सङ्घर्षको उपज हो। त्यसैले यदि तपाईँले अहिलेको अवस्थामा आएर बहुदलीय व्यवस्था हटाएर केवल दुई दलमा मात्र सीमित राख्न खोज्नु भएको छ भने तपाईँले सिधै ती शहीदहरूको रगतलाई अपमान गर्न खोज्नु भएको छ। अझ नेपाल भनेको एउटा सुन्दर बगैँचा हो। त्यसैले यो बगैँचामा सबै विचारहरू फुल्न र फक्रन पाउनुपर्छ, जुन नैसर्गिक अधिकार पनि हो। त्यसैले नेपाललाई दुई दलमा मात्र तपाईँले यदि सीमित राख्न खोज्नु भएको छ भने तपाईँको केवल दिवा सपना मात्रै हुन सक्छ र सूर्यलाई हत्केलाले छेक्न खोज्नु जस्तै हुन्छ। र यदि नेपालमा दुईभन्दा बढी राजनीतिक दल भयो भने राजनीतिक प्रतिस्पर्धा हुन्छ, कार्य विभाजन हुन्छ र नेपाल जस्तो 4 वर्ण 36 जात राष्ट्रमा विभिन्न लिङ्गहरू वर्णहरूको केवल दुई दलले मात्र नेतृत्व गरेर अगाडि बढ्न सक्दैन। त्यसैले नेपालमा बहुदलीय व्यवस्थाको आवश्यकता बढी नै रहन्छ। र यति भन्दै र आफ्ना के यो कार्यक्रममा आफ्ना केही वाक्यमा बिट मार्न चाहन्छु। हजुरको दिन शुभ बितोस्। धन्यवाद।
यो तपाईँहरूको उमेरअनुसार विषय अलिकता गाह्रो विषय हो। तपाईँहरूले धेरै राम्रो विचारहरू पोख्नुभयो, तथापि यो अलिकता घोकिएको जस्तो र यो वाद विवादको अरू वक्ताहरूको कुरा नकाटेको हैन, कुरा काट्न सक्नु पर्यो। वाद विवाद भनेको त्यो हो हैन। वाद विवाद गर्दाखेरि चाहिँ आफ्नो दिमागमा के छ भन्नुभन्दा पनि आफूले के सुनेको छ, जजहरू के सुन्न चाहन्छन्, हाम्रो दर्शकहरू के सुन्न चाहन्छन् अथवा उहाँहरूलाई के नौलो कुरो भन्नुपर्ने हो, यतातिर चाहिँ हामीले बढी ध्यान दिनुपर्छ र रिबटलमा सायद तपाईँहरूले त्यो कुरालाई ध्यान दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु।
राजनीतिक भाषा जुन तपाईँहरूले शब्द चयन गर्नुभएको छ, मैले व्यक्तिगत भन्नुपर्दा एकदमै राम्रो त्यो राजनीतिक भाषा यति सानो क्लासको विद्यार्थीहरूले जुन चयन गर्नुभएको छ त्यो एकदमै राम्रो लाग्यो। अलिकति चाहिँ अब के हो, सरले पूर्व भने जस्तै, सन्तोष सरले भने जस्तै अलिकति तपाईँहरूले सुन्नु भएन, तपाईँहरूले जे सोचेर आउनुभएको थियो त्यही बोल्नुभयो। पूर्ववक्ता मित्रले के भन्नु, वाद विवाद भनेको हाम्रो लाग्छ अलिकति सन्देश भाइले त्यो कुरालाई अलिकति राख्नुभएको छ होइन, त्यो कुरालाई वाद विवाद भनेको के हो हामीले खण्डन गर्नुपर्छ, अर्काको विचारलाई आफ्नो राम्रो विचार दिँदै त्यसलाई खण्डन गर्न सक्नुपर्छ। त्यो अलिकति अलिकति मात्रै काहीँ न काहीँ त्यो कला अझै आउनुपर्थ्यो जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ के भने हजुरहरूमा अलिकति कन्फिडेन्स होइन, कन्फिडेन्स अलिकति मोर कन्फिडेन्स चाहिए जस्तो लाग्यो। र सबैभन्दा राम्रो कुरा त के हो भने तपाईँहरूको जुन यो शब्द आफैमा जटिल छ, त्यो शब्दलाई पनि जुन केलाउने काम गर्नुभएको छ, नेपालको विगतको इतिहासदेखि लिएर धेरै राम्रा उदाहरणहरू दिनुभएको छ, त्यसलाई त्यो एकदमै सराहनीय थियो। नेपालको कन्टेस्टमा पनि तपाईँहरूले केही कुराहरू ल्याउनु भएको छ, यति सानो उमेरमा यति ठुलो कुराहरू भन्नु आफैमा राम्रो छ।
भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद। यति सानो उमेरमा यस्तो राम्रो प्रष्टसँग बोल्नुभयो। कमी कमजोरी सबैमा हुन्छ। अहिले तपाईँहरू नाबालक हुनुहुन्छ, सानो हुनुहुन्छ, राजनीतिक विषय भनेको गहन विषय हो। तपाईँहरूलाई पढ्दै हुनुहुन्छ, त्यसैले त्यति साह्रो थाहा छैन, अलि ठुलो भएपछि बुझ्दै जानुहुनेछ। जो कमी कमजोरी हाम्रा पूर्व जजहरूले भन्नुभयो त्यो त आफ्नो ठाउँमा छँदैछ, अब त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। तपाईँहरूले अलिकति मात्रै कोसिस गर्नुभयो भने, खास गरी सन्देश भाइले जो डिबेट गर्नुभयो त्यो एकदम मन छुने गरी गर्नुभयो, एकदम राम्रो गर्नुभयो। र फर्स्टमा आयुषा तपाईँले पनि एकदम राम्रो गर्नुभएको थियो। अनि तपाईँको मलाई आशा छ तपाईँहरूले फेरि अब अर्कोचोटि गर्दाखेरि एकअर्काको बोलीलाई प्रष्ट आफ्नो तर्कले कसरी उसलाई उछिन्ने कोसिस गर्नुहुन्छ त्यो मलाई विश्वास छ तपाईँहरूले गर्नुहुन्छ। हस्, धन्यवाद।
विश्रामपछि नेपाल टप 7 डिबेटर्स 2014 को दोस्रो कम्पिटिसन राउन्डका साथ पुनः उपस्थित हुनेछौँ।
नेपाल टप 7 डिबेटर्समा यहाँहरूलाई पुनः स्वागत छ।
अब पालो भएको छ रिबटल राउन्डको।
नेपालमा केवल दुईवटा राजनीतिक पार्टीहरू हुनु हुँदैन भनी मेरा विपक्ष मित्रहरूले धेरै नै तर्कहरू प्रस्तुत गर्नुभयो। मेरा विपक्ष मित्रले भन्नुभयो कि बहुदलीय शासन व्यवस्थामा जनताहरूले आफूलाई मनपर्ने प्रतिनिधि छानेर सरकारमा पुर्याउन सक्छन्, तर मेरो विचारमा यस्तो होइन। उदाहरणका लागि मानिलिउँ कि नेपालमा 6वटा क ख ग घ ङ च नामका पार्टीहरू छन् र त्यसमा निर्वाचनमा कले 25% र बाँकी सबैले 15-15% दरले मत प्राप्त गर्यो भने बहुमत प्राप्त गर्ने कले सरकार गठन गरी शासन सञ्चालन गर्दछ, जबकि उसले जम्मा 25% जनताको प्रतिनिधित्व गरेको हुन्छ। तर एक दलीय दुई दलीय शासन व्यवस्थामा चाहिँ दुईवटा मात्र दल भएको कारणले क र ख भयो भने त्यसमा कि त एउटाले बढी पाउँछ कि त अर्कोले कम पाउँछ, जसले धेरै बहुमत प्राप्त गर्ने दलले चाहिँ सरकार गठन गर्छ, जसले नै धेरै जनताको प्रतिनिधित्व गरेको हुन्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
नेपालमा केवल दुईवटा राजनीतिक पार्टी हुनुपर्छ भनेर मेरा विपक्षी मित्रहरूले खुब बखान गर्नुभयो, तर उहाँहरूले यो बिर्सनुभयो कि देशलाई सरल ढङ्गले विकास गर्नका लागि नयाँ नयाँ विचारहरूको उत्पन्न हुनुपर्छ। मेरा विपक्षी मित्रले यो पनि भन्नुभयो कि दुईवटा राजनीतिक पार्टी भएमा मत हाल्न सजिलो हुन्छ, तर नेपाली जनताहरू यति धेरै छन् र उनीहरूका सिद्धान्त पनि धेरै फरक हुन्छ। के त्यो दुईटा पार्टीले मात्र नेपाली जनताहरूको सिद्धान्तलाई पुरा गर्न सक्छ त? अझ मेरो विपक्षी मित्रहरूले यो पनि भन्नुभयो कि बहुमतको सरकार बन्न सक्दैन, तर यदि बहुदलीय प्रणालीमा पनि कुनै राजनीतिक पार्टीले आफूलाई एकदमै राम्रो साबित गर्न सक्यो भने उनीहरूले यो चुनावमा बहुमत पनि हासिल गर्न सक्छन्। त्यसैले दुईवटा भन्दा बढी राजनीतिक पार्टी भयो भने नेपालको विकास सरल ढङ्गले हुन सक्छ, किनभने नयाँ नयाँ विचारहरूको उत्पन्न हुनु नै सबैभन्दा जरुरी कुरा हो। यति भन्दै म फेरि पनि भन्न चाहन्छु कि नेपालमा दुईवटा भन्दा बढी राजनीतिक पार्टी हुनुपर्छ। धन्यवाद।
मेरो विपक्षी मित्रले धेरै दलहरू हुनुपर्छ भनेर धेरै खण्डन गर्नुभयो, तर उहाँले एउटा म उहाँसँग कदापि सहमत छुइनँ, किन उहाँले भन्नुभयो कि धेरैवटा राजनीतिक दल भयो भने धेरैवटा सिद्धान्त हुन्छ, जसले गर्दा मान्छेलाई कुन सिद्धान्त छान्ने भनेर पनि सजिलो हुन्छ। तर मलाई यो कुरामा सहमत छुइनँ, किनभने मलाई लाग्छ कि धेरैवटा सिद्धान्त भयो भने मान्छेहरूले व्यक्तिलाई नहेरेर बल्कि दलहरूको सिद्धान्त बुझेर बल्ल मत दिन जाहिर गर्न जान्छन्। मलाई लाग्छ कि धेरैवटा सिद्धान्त भयो भने मान्छेले कसलाई मत हाल्ने भनेर सोच्दछन्। त्यसैले मलाई लाग्छ उहाँ धेरै दलहरू भयो भने कसलाई मत हाल्ने भनेर मान्छेले सोच्न सक्दैन। यति भन्दै म आफ्नै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दुई राजनीतिक दलभन्दा बहुदलले नै धेरैभन्दा धेरै नवीन दृष्टिकोण र विभिन्न सोच भएका मानिसलाई समावेश गर्न सक्छन्। मेरा विपक्षी मित्रले भन्नुभयो कि दुई दल भएमा देशमा शान्ति छाउँछ, तर म उहाँसँग पूर्ण असमर्थ जनाउँछु। दुई दल मात्र भयो भने त उनीहरूबिच टटकारो रूपमा प्रतिस्पर्धा हुन्छ अनि उनीहरू एकअर्काको खिचातानी गरेर एकअर्काको अस्तित्वै लोप गर्न लाग्छ, जसले गर्दाखेरि देश र जनताले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। मेरा विपक्षी मित्रले यो पनि भन्नुभयो कि देशमा शान्ति, देशलाई उन्नतिको बाटोतर्फ लान दुईटा मात्रै राजनीतिक दलहरू चाहिन्छ, तर नयाँ नयाँ सिद्धान्तहरू भए पो देश उन्नतिको बाटोतर्फ लाग्छ। नवीन दृष्टिकोणहरूलाई मध्यनजर गर्दै उनीहरूले नयाँ सिद्धान्त बनाएर अघि बढ्न सक्छन्। यति भन्दै म आफ्ना तर्कहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मेरा विपक्षी मित्रहरूले भन्नुभयो कि नेपालमा धेरै दल भयो भने उनीहरूले जनताको दुःख कष्ट र पीडा सम्झेर शासन गर्न सक्छन्। तर म उहाँको कुरासँग सहमत छुइनँ। जस्तै धेरै कुकुर र एउटा हड्डी भयो भने सबै कुकुर त्यही हड्डीको लागि झुम्मिन्छन् र झगडा गर्छन्। त्यसै गरी हाम्रो देशमा पनि धेरै पार्टी र एउटा मात्र कुर्सी भयो भने सबै पार्टीहरू त्यही कुर्सीको लागि झुम्मिन्छन्, तर कसैलाई जनता र देशको विकासको बारेमा त चिन्तै हुँदैन। मेरा विपक्षी मित्रहरूले यो पनि भन्नुभयो कि दुई दल भयो भने देशको विकास सम्भव हुँदैन, तर धेरै दल भयो भने देशको विकास अग्रसर हुन्छ। तर के हाम्रो नेपालमा विकास अग्रसर हुन भएको छ त? हाम्रो देशमा त अझ क ख ग घ समेत नचिन्ने व्यक्तिहरू सभासद भएका छन्। उहाँले यो पनि भन्नुभयो कि दुई दल मात्र भयो भने जनताहरूको सोच फुल्न र फक्रन पाउँदैन। तर म उहाँको यो कुरासँग पनि सहमत छुइनँ, किनभने दुई दल भयो भने उनीहरू सहमतमा आउन सजिलो हुन्छ र उनीहरूले जनताको कुरा सुनेर त्यसै अनुसार काम गर्न सक्छन्। त्यसैले मेरो अनुसार हाम्रो देशको उन्नति प्रगतिको लागि केवल दुई पार्टीको आवश्यकता छ। धन्यवाद।
मेरो पूर्ववक्ता मित्रहरूले कतिपय मित्रहरूले यसो भन्नुभएको थियो कि विभिन्न राष्ट्रहरू जस्तै बेलायत र अमेरिकामा केवल दुई दलले मात्र सीमित दुई दल मात्र भएर त्यसले विकास गरिरहेको छ जस्तो कुरा गर्नुभयो। तर हामीले यदि चन्द्रमालाई हेऱ्यौँ भने त्यसलाई झ्याप्प हेर्दा राम्रो देखिन्छ, तर त्यसलाई निहारेर हेर्ने हो भने त्यसमा दागहरू हुन्छ। त्यसैले यदि ती राष्ट्रहरूमा निहारेर हेर्ने हो भने त्यहाँ पनि विभिन्न जात जाति वर्ग लिङ्गहरूको नेतृत्व गरेर ती दुई दल मात्र नेतृत्व गरेर अगाडि बढ्न नसकेको कारणले गर्दा त्यहाँ विद्रोहका आवाज मच्चिन थालिसकेका छन्। र मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि नेपालमा अस्थिरता भएको कारण, राजनीतिक अस्थिरता भएको कारण नेपालमा बहुदलीय व्यवस्था स्थापित भएको कारणले गर्दा हो। तर म उहाँलाई भन्न चाहन्छु कि यो हुनुको कारण नेपालमा राजनीतिक यो बहुदलीय व्यवस्था स्थापित भएको कारणले गर्दा होइन, यो हुनुको कारण केवल नेपालमा ती राजनेता अर्थात् राजनीतिज्ञहरूमा राजनीतिक संस्कार नभएको कारणले गर्दा हो, उनीहरूमा इमान्दारिता नभएको कारणले गर्दा हो। र म त्यसैले अन्त्यमा एउटा सानो श्लोक भन्न चाहन्छु, चाँदीको थालमा सातुको भिख नमागौ, देशलाई प्रगतिको ठुम्की चुमाऊ भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
म हाम्रा निर्णायकज्यू श्री सन्तोष शाहलाई यस समूहको नतिजा घोषणा गर्न अनुरोध गर्दछु।
आज दुईजनालाई हामीले बिदा गर्छौँ र उहाँहरूको नाम लिन म चाहन्छु। यो भन्दै म तपाईँहरूले चाहिँ वाद विवाद नछोड्नु पनि भन्छु, किनभने राम्रो वाद विवादकर्ता हुनुहुन्छ। नेपालभरिकै यो समूहमा टप 6मा चाहिँ पर्न सफल हुनुभएको छ। आज हामी तनुश्री र सरमसालाई चाहिँ बिदा गर्नुपर्ने हुन्छ। तपाईँहरू एक स्टेप अगाडि आउनुहोस्। सरमसा, तनुश्री, मैले अघि भनेको जस्तै तिमीहरूको व्यक्तिगत कमी कमजोरीलाई सुधारेर र त्यसलाई चाहिँ आगामी जता वाद विवाद गर्न पाइन्छ र 2015 को हाम्रै डिबेटमा पनि तपाईँहरूले भाग लिनुहोस्। म तपाईँहरूलाई चाहिँ इन्करेजमेन्ट दिँदै म बिदा गर्न चाहन्छु।
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने नेपाल टप 7 डिबेटर्स अथवा नेपाल टप 7 यङ पोइट्समा भाग लिन सक्नुहुनेछ।
हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195।
हाम्रो इमेल ठेगाना हो youthtya@gmail.com।
अर्को साता नयाँ विषय लिएर यही समयमा पुनः उपस्थित हुनेछौँ। नमस्ते।